सङ्कट लगायतका सङ्कटहरूको सामना हामीले बारम्बार गर्नु परिरहेकै छ। यो वर्ष भयो, अर्को वर्ष अब हुँदैन होला भन्न सक्ने स्थिति छैन र सुदूरपश्चिमको हकमा त पहिले नै वैज्ञानिकहरूले अझ ठुलो भूकम्पको खतरा बाँकी छ भनेर भनेका छन्। अहिले पनि त्यसप्रति हामी सचेत हुनुपर्ने र जोखिमलाई न्यूनीकरण गर्ने र त्यस प्रकारको विपदलाई व्यवस्थापन गर्ने दिशातिर हामीले थप सोच बनाउनु पर्ने, थप तयारी गर्नुपर्ने आवश्यकता छ। यसै क्रममा हामीले भर्खरै मात्रै पनि जाजरकोट केन्द्रित भएर मुख्यतः जाजरकोट र पश्चिम रुकुम र त्यसपछि अरू केही जिल्लाहरूलाई पनि प्रभावित पारेको भूकम्प बेहोर्यौँ, जसमा 150 करिब 153 वा 54 कति छ डाटा, 54को हामीले जीवन गुमाउने दुःखद स्थिति भयो र 300 भन्दा बढी घाइते भए र हजारौँ घरहरू र केही सरकारी कार्यालयहरू पनि अहिले क्षतिग्रस्त भएको स्थिति हामीले बेहोऱ्यौँ र सरकारले तत्कालै तीनटा अब चरणमा काम थाल्ने भनेर निर्णय गर्यो र पहिलो स्वाभाविक रूपमा हामीले उद्धारको काम गर्नुपर्थ्यो, दोस्रो हामीले राहतको काम र तेस्रो हाम्रो पुनर्निर्माणको काम हो। पहिलो काम अन्तर्गत तत्कालै सम्माननीय प्रधानमन्त्री स्वयं त्यहाँ जानुभयो, निरीक्षण गर्नुभयो र हामीले पहिलो कुरा चाहिँ कोही पनि व्यक्ति घायल अवस्थामा त्यो भग्नावशेषहरूमा पुरिएको अवस्थामा नहोस् भनेर सबभन्दा पहिलो घाइतेको पहिचान गर्ने, घाइतेलाई रेस्क्यु गर्ने र हस्पिटल पुर्याउने र उपचार गरिहाल्ने कामलाई पहिलो प्राथमिकता दियौँ। त्यो अनुसार हामीले त्यही दिन नै सबैलाई हस्पिटलमा पुर्यायौँ। कोही पनि घाइते चाहिँ त्यहाँ पुरिएका छन् कि भन्ने स्थिति बाँकी रहेन र कोही कोही पनि हस्पिटल नगइकन घाइते चाहिँ उपचारविहीन हुनु परेको अवस्था रहेन र हामीले त्यो काम राम्रोसँग सम्पन्न गऱ्यौँ र कतिपय बिरामीहरूलाई नेपालगञ्ज हस्पिटलमा र कतिपय हामीले यहाँ काठमाडौँ ल्याएर पनि हामीले उपचार गऱ्यौँ र त्यो काम राम्रोसँग नै सम्पन्न भयो। दोस्रो, त्यस पछाडि हामीले दोस्रो दिनदेखि नै पहिलो दिनबाट सुरु गरिएको यो कामलाई राहतसँग जोड्दै दोस्रो दिनबाट नै राहतको कामलाई प्राथमिकता दियौँ र त्यस अन्तर्गत हामीले चारवटा चिज उपलब्ध गराउनुपर्छ भन्ने निर्णय गऱ्यौँ। एउटा तत्काल त्रिपाल, दोस्रो म्याट्रेस भुइँ चिसो भएको हुनाले, तेस्रो ब्ल्याङ्केट, चौथो हामीले खाद्यान्नकै समस्या भएको ठाउँमा खाद्यान्न र पाँचौँ त्यससँग जोडिएको घाइतेको त हामीले उपचार गरिहाल्ने, स्वास्थ्यका कुनै समस्याहरू छन् भने तत्कालै गर्ने भनेर यति कुराको निम्ति हामीले उद्धारको कामलाई प्राथमिकता दिएर अगाडि बढाउनुपर्छ भनेर योजना बनायौँ र गृह मन्त्रालयको निर्देशनमा हाम्रो विपद शाखा र मुख्यतः भूकम्प यो विपद जोखिम न्यूनीकरण र व्यवस्थापन प्राधिकरणले यो कामलाई अरू सबै निकायहरूसँगको समन्वयमा अगाडि बढायो र अहिले हाम्रो गृह सचिवज्यूबाट यहाँ तथ्याङ्कहरू हामीले कति पठाइसक्यौँ त्यो प्रस्तुत भएकै छ। तर हाम्रा केही सीमाहरू चाहिँ स्वाभाविक छन्। हामीले सम्पूर्ण काम गर्ने प्रयत्न पूर्ण तत्परताका साथ गर्दा गर्दै पनि हामीलाई सामान त ढुवानी गर्नै पर्यो। सामान ढुवानी गर्नलाई हामीले आर्मीको स्काई भ्यान र हेलिकप्टरहरू प्रयोग गर्नु पर्यो। त्यसो गर्दाखेरि हामीसँग भएको सबै प्रयोग गर्दाखेरि पनि हामीले ठाउँ ठाउँ पुर्याउनलाई केही लाग्यो, तर पहिलो दिनदेखि नै हामीले त्रिपालहरू पुर्याउँ, ब्ल्याङ्केटहरू पुर्याउँ, स्लिपिङ ब्यागहरू पुर्याउँ, म्याट्रेसहरू पुर्याउँ र यो कामहरू गऱ्यौँ। र पहिलो दिन नै हामीले चाहिँ तत्काल जो जिल्ला विपद समिति छ त्यो समितिलाई चाहिँ यो मृतकको परिवारलाई राहत दिने जो हाम्रो नीति छ 2 लाख, त्यसको अतिरिक्त पनि तत्काल चाहिँ केही चाहियो भने त्यहीँबाट खर्च गर्ने गरी चाहिँ हामीले सम्बन्धित मुख्य जिल्लाहरूलाई 5-5 करोड रुपियाँ विपद व्यवस्थापन समितिमा रहने गरी पठायौँ र त्यस पछाडि हामीले अरू सरकारहरूबाट दिएका उद्धार सामग्रीहरू र अरू हाम्रा विभिन्न संस्थाहरूले बाट प्राप्त उद्धार सामग्रीहरूलाई पनि र हामीले आफैले किनेर पनि सामग्रीहरू पठाउने काम हामीले गऱ्यौँ। र यही उद्धारकै अन्तर्गत यो चिसो आइसकेको अवस्थामा हामीले चाहिँ अस्थायी आवासलाई प्राथमिकता दिनुपर्छ भनेर अस्थायी आवास बनाउने भन्ने निर्णय गऱ्यौँ। अस्थायी आवासमा हाम्रो सोच के हो भने 50,000 प्रत्येकलाई दिने र त्यो 50,000को कमसेकम हामीले मोटामोटी गरेको कुरा पनि 40,000 भए जस्ता पुग्छ, 10,000 अरू यताउता गर्नलाई कमसेकम अस्थायी आवास हो बनाइहालुन् भन्ने हाम्रो दृष्टिकोण रह्यो। त्यही अनुसार हामीले नीति बनायौँ र त्यसलाई निर्णयलाई कार्यान्वयन गर्ने प्रक्रियामा पनि हामीले तत्कालै सिधै तल पैसा पठाउने कामहरू पनि हामीले गऱ्यौँ र त्यसको निम्ति आवश्यक कार्यविधि पनि बनाएर हामीले दिइसकेका छौँ। त्यसो गर्दा दुई तिनवटा मान्य सभापतिज्यूले ध्यान आकर्षण गराउनु भएको विषय छ। जस्तो हामीले 50,000 नै एकैचोटि दिन किन हुने अथवा त्यसो गर्दा अलिक सरल हुन्थ्यो कि भन्ने छ। त्यसमा हाम्रो सानो कुराले गर्दाखेरि हामीले त्यसो नगरेको, तर हामीले एकैचोटि दिने जस्तै जस्तै गरेका छौँ। हामी के गर्यौँ भने एकैचोटि जस्ता त राख्दैन नि, तल घर चाहिँ बनाउने अलिकति मेसो होइन, किल्ला गान्ला अलिक केही न केही सफा गरेर घर बनाउनु लागे जस्तो देखियो भने एक दिनमा हामी त्यो पैसा जो पहिला 25,000 दिन्छौँ, भोलिपल्ट पर्सिपल्ट नै 25,000 अर्को माग्यो भने दिइहाल्छौँ। हामीले चाहिँ खालि के भने घर बनाउन थाल्यो अस्थायी आवास, त्यो चाहिँ सुरुवात चाहिँ हुन्छ भने केही त यसो देखाउँ भन्ने एउटा कुरा। दोस्रो अर्को कुरा पनि छ हाम्रो, त्यसमा के भने हामीले सकेसम्म बैङ्क खाताबाट पैसा दिने भन्यौँ, तर हामीले के सोच्यौँ भने कसैको बैङ्क खाता छैन भने ढिलो किन गर्ने भनेर सुरुमा 25,000 दिइहाल्ने भन्यौँ। तर हामीले यो कुरा त गर्नै पर्छ कि खातामा हामीले चाहिँ हिसाब किताब त गराउनै पर्छ, त्यस कारणले केही दिन लाग्ला खाता खोल्न भनेपछि पछिल्लो किस्ता चाहिँ खातामा जाओस्, पहिलो किस्ता चाहिँ खाता छैन भने नगद नै जाओस् भनेर यो खाताको प्रब्लम हल गर्न पनि पछिल्लो किस्ता कमसेकम 2-3 दिन बस्यो भने नै 25,000 पाउनेमा चाहिँ खातामा जम्मा गरेपछि खाता खोल्ने काम हुन्छ। तर त्यो चाहिँ एक किस्ता जस्तै जस्तै हुन्छ, खालि पहिला अलिकति बनाएको बनाउन खोजेको देखिनु पर्यो र यसको 2 दिनपछि 3 दिनपछि जति दिन भनेपछि भन्नुहुन्छ खातामा हामी पैसा पठाउने व्यवस्था गरेका छौँ। यो 50,000को कुनै समस्या हुँदैन। र दोस्रो कुरा चाहिँ अब त्यो अलिक पैसा पनि सरलीकृत ढङ्गले जाओस् भन्यौँ हामीले। त्यसो गर्दाखेरि हामीले सरल के गरेका छौँ भने ओडाको सिफारिसलाई मुख्य आधारित बनाएर घर निर्धारण गर्ने। अनि घर कसरी निर्धारण गर्ने त भन्दाखेरि चाहिँ पूर्ण क्षति र अस्थायी क्षतिको जो कुरा छ नि, बस्न नहुने जति सबैलाई हामीले अहिले अस्थायी आवासमा जाने र पछि पुनर्निर्माण पनि बस्न नहुने जति जानुपर्ने स्थिति हुन्छ। त्यस कारणले घर चाहिँ पुरै भत्किया त देखाएको छैन, त्यसलाई आंशिक क्षति बनाएर अस्थायी आवास वा पुनर्निर्माणको प्रक्रियामा सहयोग नगर्ने भन्ने हुँदैन। बस्न नहुने भएपछि त्यो आंशिक क्षति भए पनि त्यो पूर्ण जस्तै हो। त्यस कारण जसमा बस्न हुँदैन होइन, नहुने हाम्रो आकलन प्राविधिक र त्यहाँको स्थानीय तहको सरकारको छ, त्यसको आधारमा हामीले चाहिँ सबैलाई अस्थायी आवास र पुनर्निर्माणको प्रक्रियामा लैजाने भनेका छौँ। र त्यस कारणले त्यसलाई छिटो निर्धारण गर्नलाई हामीले चाहिँ ओडाको सिफारिस आधारमा घर मूलभूत रूपमा टुङ्ग्याउने होइन, त्यो स्थानीय पालिकाले त्यसपछि दिन्छ र त्यो अगाडि बढाइहालिन्छ। र अर्को कुरा चाहिँ अहिले सभापतिले राख्नुभएको थियो, त्यो कुरा उठेको थियो। एउटा चाहिँ एउटै घरभित्र जो ढलेको छ अहिले बस्न हुँदैन भूकम्पले कारणले, तर दुई तिनवटा चुलो थियो, के गर्ने भन्ने चाहिँ त्यसमा चाहिँ हामीले दुःखका साथ अहिले भन्नुपर्छ, हामी त्यसमा जान सक्दैनौँ। अहिले हामी चाहिँ जुन घर भत्क्यो ढल्यो त्यसैलाई मात्रै अहिले अस्थायी चाहिँ आवासमा जाने, पुनर्निर्माणको सन्दर्भमा हामी छलफल गर्न अलिकति टाइम रहन्छ। अहिले चाहिँ जुन धुरी छ त्यो धुरी ढलेकोलाई नै दिने हो। अरू कुरा गर्दाखेरि अहिले धेरै जटिलता, तत्काल अस्थायी आवास बनाउनु छ, धेरै जटिलता सिर्जना हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले घर धुरी जो ढलेको छ बस्नु नहुने गरी त्यसको अस्थायी आवासमा जाने भन्ने निर्णय गरेका छौँ। त्यहाँ कतिवटा चुलो बलेको थियो भनेर अहिले हामीले मूल्याङ्कन गरेर त्यसको आधारमा दिने दिशामा तत्काल अस्थायी आवास गर्न सक्ने स्थिति रहेन। अर्को चाहिँ सुकुम्बासीहरू होइन को छ, उनीहरूको बारेमा चाहिँ जग्गा उनीहरूकोमा अस्थायी आवास केही हुनु पर्दैन। जो सुकुम्बासी जहाँ बसेको थियो अहिले बस्नु सक्ने भएको छैन, उनीहरूलाई अस्थायी आवास दिइहाल्ने 50,000 भन्ने कुरा पनि हाम्रो अहिले नीति छ। र पैसाको हकमा पनि हामीले जिल्ला व्यवस्थापन समितिमा चाहिँ पठाउने कुरा एकदम धेरै सबै कुरा त्यहाँ आइसकेपछि दिने कुरा भन्दा हामीले जिम्मेवारी अहिले के बनायौँ त भने स्थानीय पालिकाको विपद समिति जो हुन्छ त्यसलाई जिम्मेवार बनायौँ र उसले वडाको सिफारिसको आधारमा पहिला तथ्य डाटा कलेक्सन हुन्छ र जिल्ला व्यवस्थापनमा जान्छ। तर त्यो वडाको सिफारिसको आधारमा जो घर क्षति भएको सङ्ख्या आउँछ त्यसलाई पैसा वितरण गर्ने, रकम वितरण गर्ने हकमा चाहिँ स्थानीय विपद व्यवस्थापन समितिले होइन त्यहाँ खाता नभए पनि ऊ जिम्मेवार भएर वितरण गर्न सक्ने चाहिँ बनाइदिएका छौँ। त्यो पनि सरल बनाइदिएका छौँ। त्यस कारण सरलभन्दा सरल कसरी गर्ने, छिटोभन्दा छिटो चाहिँ सहायता कसरी प्राप्त गर्ने दिशातिर हामी अहिले गएका छौँ र त्यही अनुसार सम्पूर्ण तत्परताका साथ हामी काम गरिराखेका छौँ। अब अहिले त्यसको क्रममा चाहिँ अहिले अब त्यहाँको काम गर्ने अस्थायी आवास बनाउनलाई छिटोभन्दा छिटो बनाउनलाई म्यान पावर अलि भएन कि भन्ने कुरा आइसकेपछि हामीले अहिले पछिल्लो क्याबिनेटले के निर्णय गर्यो भने सेना, सशस्त्र प्रहरी र पुलिसलाई पनि परिचालित गर्ने, होइन, त्यो पनि निर्णय गरिसक्यौँ। जिल्ला सुरक्षा समितिले नै निर्णय गरेर हामीले त्यहाँ जिल्लाको चाहिँ नेपाली सेना, सशस्त्र प्रहरी र प्रहरी नेपाल प्रहरीलाई परिचालन गर्न सक्छ निर्माणमा सहयोगको निम्ति। होइन त्यसले पुगेन भन्यो भने पनि अन्तबाट नै पठाउन सकिन्छ। त्यो चाहिँ जब केन्द्रमा पठाइन्छ तुरुन्तै त्यहाँको विपद व्यवस्थापन समितिले यहाँको म्यान पावरले पुगेन भन्ने हुन्छ। त्यसपछि हामी चाहिँ केन्द्रबाट निर्णय गरेर भए पनि नेपाली सेनाले तत्काल आफ्नो ठाउँमा निर्देशन दिन्छ, नेपाल प्रहरीले निर्देशन दिन्छ, सशस्त्र प्रहरीले निर्देशन दिन्छ र जति चाहिन्छ त्यति पठाउने भन्ने पनि हामीले निर्णय गरिसकेका छौँ। यसरी यो प्रक्रियामा हामी अहिले अगाडि बढ्दैछौँ। त्यसपछि अब यही अस्थायी आवासको लागि पनि हामीलाई कम्तीमा 5 अरब रुपियाँ चाहिन्छ। त्यस पछाडि हामी चाहिँ पुनर्निर्माणमा जाँदाखेरि त हामीले चाहिँ धेरै ठुलो रकम खर्च गर्नुपर्ने स्थिति छ। त्यहाँ घर चाहिँ के अरे मानवीय क्षति कम देख्यो भने घर धेरै भत्किएको कारण के छ भने माटो र त्यो डोलो डोलो ढुङ्गा हुन्छ नि जो नदीको किनारमा पाइने, त्यस्तो प्रयोग हुनाले सबै क्षति भएको छ, बस्नु हुने घर धेरै छैन, होइन। त्यस कारणले गर्दाखेरि अब पुनर्निर्माण पनि ठुलै खर्च हुने स्थिति छ। पुनर्निर्माणको हकमा अहिले हामीले चाहिँ मोटामोटी अहिले हाम्रो टेन्टेटिभ आँकडा बनाएर दाता राष्ट्रहरूसँग र दात्री निकायहरूसँग नै छलफल गर्ने प्रक्रियामा छौँ र हामी पुनर्निर्माणको योजना बनाएर अगाडि बढ्छौँ। र म्यान पावरको हकमा र यो कार्यविधिको पक्राइ पनि एकरूप होस्, छिटो कार्यान्वयनमा लैजाओस् भन्ने हिसाबमा हामीले पुनर्निर्माण प्राधिकरणका अधिकारीहरू त्यहीँ गएर स्टेसन गरेर बसेका छन् कि हाम्रो कार्यविधिको मर्मलाई बुझोस् र छिटोभन्दा छिटो काम हो भनेर। र त्यस पछाडि हामीले यो सहयोगको निम्ति, प्राविधिक सहयोगको निम्ति सहरी विकासको प्राविधिकहरू पनि र हाम्रो पनि केही गइसकेका छन् र हामीले प्रदेशलाई पनि तपाईँहरूको प्राविधिकहरू सबै दिने भनेर प्रदेशले पनि निर्णय गरेका छौँ। हामीले पनि सङ्घबाट प्रदेशलाई त्यो अनुरोध गरेर भनेर पठाएका छौँ। यसरी हामीले यो कामहरू अगाडि बढाइराखेका छौँ।